जेठी कान्छी। सौता जेठी कान्छी। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता, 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 सौता जेठी कान्छी।
कति रोके के जेठी, नरन भन्या। श्रीमानज्यूको मोबाइल पनि फिर्ता गरिसक्यौँ। फेरि त्यो मोबाइल मैले चोरेर लुकाएकी हुँ। जेठीको कुनै दोष छैन भनेर पनि मैले भनिसकेकी छु। फेरि तिमीहरू दुईजनाको त सम्बन्ध राम्रै थियो, सम्बन्ध नबिग्रियोस् भनेर सारा दोष अनि गल्ती जति चाहिँ मैले लिएको छु। हो, गल्ती मान्छेबाटै हुन्छ, उहाँबाट पनि गल्ती भएको थियो, हामीबाट पनि गल्ती भयो। अब हामीबाट गल्ती भयो भन्दैमा यति सानो गल्तीको लागि यति ठुलो सजाय दिन पाइन्छ? श्रीमानज्यूले उहाँबाट हामीलाई टाढा बनाउन पाउनुहुन्न।
प्रियाले नबचाएको भए म आज यो संसारमा हुने थिइनँ होला। म माथि यति ठुलो गुण लगाए कि प्रियालाई नै हातपात गर्दा उनको मन कति दुखेको होला, उनी कति तनावमा होलिन्।
यति तनाव भएको छ कि मेरो टाउको दुखेर फुट्न मात्र बाँकी छ। के गर्ने के नगर्ने मैले केही सोच्न सकेकी छैन। मान्छेहरू किन लागु पदार्थको सेवन गर्छन्, किन मादक पदार्थ सेवन गर्छन्, किन कुलतमा फस्छन् भनेर आज बुझ्दैछु।
फेरि अफिस जानु छ, आज त भ्याउँदिनँ, बरु समय मिल्यो भने भोलि पर्सितिर आउँछु।
मलाई हजुरको कुनै पनि कुरा थाहा छैन। मैले आउनुस् भनेपछि आउनुस्, खुरुक्क नआउनुस्।
फेसबुक लाइभ गरेर सुसाइड गर्छु भन्छ। पहिला त प्रिया यस्तै छे जस्तो लाग्दैन थियो, तर एकदमै एकोहोरी र घमण्डी रहेछ। पक्कै पनि जेठी र कान्छीले हात हालेपछि एकोहोरी भएकी हुनुपर्छ।
अब तनाव भयो भनेर श्रीमानज्यूलाई घरमै बस्नु भनेर हुन्छ त? कमसेकम श्रीमानज्यू अफिस जानुभयो भने अफिसमा साथीभाइसँग भेट हुन्छ, यसो गफ गर्नुहुन्छ, मन भुलिन्छ, तनाव कम हुन्छ।
छोरी मान्छेले बिहान तरकारी के खाने, बेलुका तरकारी के खाने भनेर नमरुन्जेलसम्म सोचिरहन्छन् अरे। अनि त्यसै गरी छोरा मान्छेले पनि कुनै राम्री केटी देख्यो भने आहा कति राम्री, बिहे गर्न पाए पनि हुन्थ्यो भनेर मर्ने बेलासम्म सोध्छन्। तर हाम्रो श्रीमान त्यस्तो हुनुहुन्न कान्छी।
आजभोलि किन यस्तो जिद्दी भयो कि? तुरुन्त भेट्न आउनु, अहिले भर्खरै नआए मरिदिन्छु, फेसबुक लाइभमा बसेर मरिदिन्छु, यस्तो किन भन्छु भन त?
मलाई थाहा छैन, म आजकल झन् साइको हुँदै गएको छु। मैले के बोल्दैछु, मैले के गर्दैछु, मलाई केही पनि थाहा छैन।
पहिला मेरा सबै कुरामा होमा हो मिलाउँदै आएकी थिइस् त, अहिले गल्ती भइसकेपछि सबै दोष चाहिँ मैमाथि थुपार्छेस्।
तिम्रो बिहे भइसकेको रहेछ, अनि दुईटा श्रीमती पनि रहेछन्। त्यसपछि मैले तिमीलाई केही पनि भनिनँ। प्रेम प्राप्ति मात्र नभएर त्याग पनि हो सोचेर तिमीबाट टाढा बसेर भए पनि तिमीलाई माया गर्छु सोचिरहे। मलाई बिगारेको तपाईँको श्रीमतीहरूले हो। अब त झन् म तपाईँलाई यति धेरै मन पराउन थालिसकेँ कि तपाईँ बिना म एकछिन पनि बाँच्न सक्दिनँ। बरु तपाईँ मलाई यही रुममा मारिदिनुहोस् अनि जानुहोस्।
यसले मलाई धेरै नै स्याहार सुसार गरेर मरिसकेकी मान्छे बचाएकी छे। मेरो लागि त यो जेठी सौताभन्दा पनि मेरो आफ्नै जन्म दिने आमा जस्तै हो। आवेशमा आएर तेरो चित्त मैले दुखाएँ, नरन। हाम्रो श्रीमान बुझ्नै हुनुहुन्छ, हामीले गल्ती गरेको भए पनि हाम्रो श्रीमानले हामीलाई माफी गरिदिनुहुन्छ।
र तपाईँले पनि मलाई श्रीमतीको रूपमा स्वीकार्नै पर्छ।
प्रिया, के कुरा गरेको तिमीले? यो सब असम्भव छ।
त्यसो भए तपाईँ मलाई बिहे गर्नुहोस्।
प्रिया, मैले तिमीलाई कसरी बिहे गर्ने भन त? मैले तिमीलाई बहिनीको रूपमा सोचेको छु। बरु हिँड मन्दिरमा, म तिमीलाई टिका लगाएर खुट्टा ढोगेर बहिनी बनाउँछु।
बरु तपाईँ मन्दिरमा हिँड्नुहोस्, म तपाईँको खुट्टा ढोकेर तपाईँलाई श्रीमान बनाउँछु। होइन भने म मरिदिन्छु,
सौता जेठी कान्छी।
प्रिया, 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 प्लिज, के गरेको तिमीले?
म मरिदिन्छु, म मरिदिन्छु, मलाई छोड्नुहोस्। कि तपाईँ मलाई माया गर्नुहोस्, होइन भने म मरिदिन्छु।
के गरेको तिमीले यो?
नबिर्सिनुहोस्, तपाईँ अहिले मेरो रुममा हुनुहुन्छ र मैले अहिले यहाँ चिच्चाएर टोलभरिको मान्छेलाई बोलाएर तपाईँले मलाई हातपात गर्नुभयो र जबरजस्ती गर्नुभयो भनेर फसाइदिन्छु। म फसाइदिउँ।
प्रिया, प्रिया, के कुरा गरेको तिमीले? प्रिया, प्रिया, मैले तिमीलाई विश्वास गरेर यहाँ आएँ, तिमी के भन्दैछौ भन त? कस्तो?
त्यसो भए तपाईँ मलाई माया गर्नुहोस्। तपाईँ मलाई माया गर्नुहुन्छ नि है? अनि तपाईँ मलाई बिहे पनि गर्नुहोस्। ल भन्नुहोस्, तपाईँ मलाई बिहे गर्नुहुन्छ?
प्रिया, मलाई सोध्नको लागि केही समय देऊ, अहिले म जान्छु।
तपाईँ जान त जानुहोस् अहिले, तर तपाईँ भाग्न पाउनु हुँदैन। मैले जुन बेला फोन गर्छु तपाईँले उठाउनुपर्छ। मैले जुन बेला भन्छु तपाईँ मलाई भेट्न आउनुपर्छ। आउनु भएन भने म पोइजन खाएर सुसाइड गरिदिन्छु, म मरिदिन्छु।
प्रिया, त्यस्तो नभन, ठिक छ, म तिम्रो फोन उठाउँछु अनि तिमीलाई भेट्न पनि आउँछु, तर अहिले म जान्छु, प्लिज।
छिटै आउनुभएछ त हजुर। हजुर बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु।
प्रियासँगका यी सब कुराहरू मैले घरमा भनौँ कि नभनौँ? हुन त यी सबै कुरा घरमा नभन्दा यतिसम्म घटना घटिरहेको छ। अब त मैले सबै कुरा घरमा भन्नै पर्छ। भोलिका दिनमा प्रियाले नराम्रो बाटो रोल्ने कुनै अप्रिय घटना घट्न सक्ला, त्यसबाट बच्न भए पनि मैले यी सबै कुराहरू घरमा भन्नै पर्छ। भनेपछि केही निष्कर्ष पनि त निस्किन सक्छ। जेठी कान्छी, एकछिन यहाँ आऊ त।
के भयो?
छोरी, तिमी पढ जाऊ। वास्तवमा मैले अफिस जान्छु भनेर झुटो बोलेर यहाँबाट निस्केको थिएँ। म अफिस गएको होइन। प्रियाले जसरी भए पनि तुरुन्त मलाई भेट्न आउनु, नत्र म मरिदिन्छु भनेर टर्चर दिए। त्यसपछि म उसलाई भेट्न गएको थिएँ।
अनि प्रियाले के भनी त?
के भन्नु नि, मलाई मेरो बाआमाले पिट्नु त के, एक शब्द गाली पनि नगरिकन पुलपुलाएर हुर्काए। तर आज तपाईँका श्रीमतीहरूले गाली गरे पिटे। मलाई यो कुराले एकदमै हट भएको छ। त्यसैले म तपाईँको श्रीमतीहरूलाई बदला लिनलाई भए पनि तपाईँलाई आफ्नो बनाएरै छाड्छु भन्छ। मैले धेरै सम्झाउने प्रयत्न गरेँ, अह केही गरे पनि सम्झिनँ। अझ त्यसले त मैले फोन गर्ने बित्तिकै तपाईँले कल रिसिभ गर्नुपर्छ, मैले जतिखेर भने त्यतिखेर भेट्न बोलाउँदा तपाईँ जसरी नै आउनुपर्छ, नत्र त म मरिदिन्छु भने।
के को मर्नु नि? यो सब त्यो प्रिया भन्ने केटीको नाटक हो। मर्ने मान्छेले म यति बेला मर्छु भनेर कोही मर्छ? त्यो सब त्यो प्रिया भन्ने केटीले हजुरलाई धम्क्याएकी हो। यसो हेर्दा तपाईँलाई सोझोदेखि यसलाई त जे भन्दा पनि हुन्छ जे गर्दा पनि हुन्छ भनेर भनेकी मात्र हो त्यसले।
त चुप लाग कान्छी। आजभोलिको केटीहरूको केही भरोसै हुँदैन। अलिकति टेन्सन र टर्चर भयो भने सहनै सक्दैनन्, जे पनि गर्न सक्छन्। कतै त्यो प्रिया भन्ने केटीले नराम्रो बाटो रोजी भने अब त सिधै हामी फस्छौँ।
ए यो पनि के खालकी छ भने त्यो केटी मर्दिन, मलाई थाहा छ, त्यो मर्नेवालै छैन। कसरी मर्छ त्यो? मर्दिन त्यो।
तपाईँ नचाहिने कुरा नगर्न, खालि जिद्दी गर्छ एक करोड। भोलि केही गरिहाल्यो भने के हुन्छ? कहिलेकाहीँ त अरूको कुरा नि सुन्नु नि, खालि आफ्नै मात्रै बोलेछ बोलेछ। त्यो प्रिया भन्ने केटीले हाम्रो श्रीमानज्यूलाई कति माया गर्छ भन्ने कुरा मेसेजबाट पनि थाहा पाइछ होला नि। यदि त्यसले साँच्चीकै आत्महत्या गर्यो भने हाम्रो श्रीमानज्यू जेल जान सक्नुहुन्छ। यदि उहाँ जेल जानुभयो भने हाम्रो हालत के हुन्छ सोचेकी छेस्? श्रीमानज्यू प्लिज त्यो प्रियालाई हजुरले जसरी भए पनि सम्झाउनुहोस्।
कसरी सम्झाउनु? मेरो केही कुरै सुन्दिनँ, उसको मात्रै कुरा सुनेर आएँ।
अहिले चलिरहेका विभिन्न म्याचको
लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिङ्क मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
राधिका दिदी, आजभोलि त हाम्रो भेट नभएको कति दिन भयो।
अँ रोजिना, तिम्रो र हाम्रो भेट नभएको कति दिन भयो। अनि मेरो घरमा पनि धेरै तनाव थियो, त्यही भएर हो।
राधिका दिदी, हजुरको घरमा के भएको?
मेरो घरमा किन हो, बाबा पनि तनावमा हुनुहुन्छ, मम्मीहरू पनि तनावमा हुनुहुन्छ। त्यो देखेर म धेरै दुखी छु। पहिला बाबा मम्मी दुइटै खुसी हुनुहुन्थ्यो र घरमा रमाइलो हुन्थ्यो। अहिले कोही खुसी हुनुहुन्न र नरमाइलो हुन्छ।
राधिका दिदी, त्यसो भए हजुर हामीसँग खेल्नुहुन्न?
अह, म खेल्दिनँ, मलाई खेल्न पनि मन छैन, तिमीहरू जाँदा हुन्छ।
सुन्नुहोस् न श्रीमानज्यू, त्यो प्रियासँग हामीले पनि माफी माग्नु छ। त्यसलाई एकचोटि घरमै बोलाएर सम्झाउन। घरमै बोलाएर सम्झाउँदा बुझाउँदा कसो नबुझ्ली र?
खै प्रिया त एकदम घमण्डी रहेछ, पहिला त्यस्तै थिइनँ। मैले पनि उसलाई नभेटेको धेरै नै समय भयो। अब त सम्झाउँदा बुझाउँदा पनि बुझ्छ जस्तो लाग्दैन।
होइन, सम्झाउँदा बुझाउँदा नबुझ्ने त्यो चाहिँ कस्तै खालको केटी हो नि।
प्रियालाई एकचोटि घरमै बोलाउनुहोस्, सबैजना मिलेर फकाएर कुरा गरौँ।
कृष्ण, हेलो,
हेलो प्रिया, तिमी कहाँ हो?
तपाईँले जहाँ छोडेर जानुभएको म त्यहीँ छु।
प्रिया, तिमी एकपटक मेरो घरमा आऊ न,
घरमा तपाईँ मात्र हो कि अरू पनि हुनुहुन्छ?
हामी सबैजना छौँ, तिमीसँग सल्लाह गर्नु छ, आऊ।
मलाई तपाईँको श्रीमतीहरूको अनुहार हेर्नु नै छैन, त्यसैले भेट्ने भए बाहिरै भेटौँ, म तपाईँको घरमा आउँदिनँ।
तिमी जिद्दी नगर न, जहिले पनि तिमी जिद्दी कुरा गर्छौ। मैले बोलाएपछि खुरुक्क आऊ न, मलाई अरू कुरा थाहा छैन, तिमी खुरुक्क यहाँ आऊ।
मलाई फेरि घरमा किन बोलाए? पहिला पनि त्यसरी नै बोलाएर पिटे, अहिले पनि केही षड्यन्त्र हो कि? जेसुकै होस्, जान्छु, नडराई जान्छु।
के भने प्रिया आउँछ त?
खै आउँदैन भन्थे, घमण्डी छे, जसरी पनि आऊ भनेको छु, के गर्छ?
तपाईँ भित्रै आउनुहोस् न। श्रीमानज्यू,
ए प्रिया आऊ बस।
कान्छी,
प्रिया, हामीले त कुरै बुझेका रहेनछौँ। हामी दुवैजना भ्रममा रहेछौँ। कुरै नबुझी एक्कासी तिमीमाथि हामीले हात हाल्यौँ। हामीलाई माफ गरिदेऊ है।
हो, त्यो दिन हामीले ठुलै गल्ती गरेछौँ। अहिले हामीलाई धेरै नै पश्चाताप भइरहेको छ। हामीले बिस्तारै थाहा पायौँ, हाम्रो श्रीमान बिरामी हुँदाखेरि तपाईँले नै उपचार गरिदिनु भएको रहेछ। आज तपाईँले गर्दा हामीले श्रीमान भन्न पाएका छौँ। हामीबाट ठुलै गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस्, बिन्ती छ।
हातै जोडेर माफी मागिसकेपछि माफी त दिनु पर्यो नि।
यो कुरा तपाईँहरूले पहिले नै किन सोच्नु भएन? तपाईँहरूलाई थाहा छ, मेरो बाआमाले मलाई एक वचन नराम्रो नबोली हुर्काउनु भयो भने म तपाईँहरूको कुटाइ कसरी सहन सक्छु? तपाईँहरूको त्यो दिनको व्यवहारले मलाई एकदमै चित्त दुखेको छ।
त्यही चित्त दुखेको होला भनेर त तिमीलाई हामीले घरसम्म बोलाएर माफी मागेका हौँ। हामी दुवैजनाले माफी मागिसक्यौँ त। वास्तवमै भन्नुपर्दा उमेरमा पनि तिमीभन्दा ठुलो हौँ हामी, तिम्रो हामी दिदी हौँ, तिमी त हाम्रो बहिनी हौ। बहिनीसँग हामीले माफी माग्दा पनि तिमीले त माफी नै दिन्नौ त। माफ मागिसकेपछि माफ दिन पनि जान्नु पर्यो नि। कि तिमीलाई पनि हामीलाई पिटेर चित्त बुझ्छ भने आऊ आएर हामीलाई पिट।
पिट्ने कुट्ने कुरा नगर। प्रिया, अब यिनीहरूले पनि गल्तीको महसुस गरेर माफी मागिसके। तिमीले यिनीहरूलाई माफी देऊ, अब चित्त नदुखाऊ। आजदेखि हामीले सबै कुराहरूलाई बिर्सेर अगाडि बढ्नुपर्छ। हेर प्रिया, हामी त एउटै गाउँको मान्छे, हामी बिचमा कति आत्मीयता छ, घनिष्ठता छ। त्यसैले तिमीले कुनै रिस राग नराखिकन भाउजूहरूलाई माफी देऊ।
दिन्छु माफी। यिनीहरूलाई थाहै छैन प्रिया कस्ती छ भनेर। अब देख्छन्। मैले अब कृष्णसँग बिहे गरेर तिनीहरूको जिन्दगी बर्बाद बनाइदिन्छु। प्रिया हो प्रिया, अब तिनीहरूको क्रिया कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
नानी, चिया खान्छौ?
भाउजूले चिया खान्छौ भनेको सुनिनौ?
अब घरसम्म आइपुगेपछि त केही न केही खाएरै जानु पर्यो नि, म लिएर आउँछु।
हेर प्रिया, भाउजूहरूले नै हामीले गल्ती गऱ्यौँ, हामीलाई गल्तीको महसुस भइरहेको छ, एकचोटि प्रियालाई बोलाउनुहोस्, माफी माग्छौँ भनेको भएर मैले तिमीलाई बोलाएको हुँ, अन्यथा नमान।
अब म जाँदा हुन्छ?
पानी खाएर जाउँ न।
ए नानी, माफी त दिएर जाऊ।
म यहाँ माफी दिन आएकी होइन, म यहाँ बदला लिन आएकी हुँ। अब जसरी हुन्छ कृष्णलाई तिमीहरूबाट खोसेर मैले आफ्नो बनाएरै छोड्छु। यो प्रियाको बाचा भयो। पहिला त मलाई कृष्णको घरमा जाँदा निकै डर लाग्थ्यो र उहाँको बुढीहरूसँग पनि निकै अप्ठ्यारो लाग्थ्यो, तर अहिले भने मलाई केही पनि नै लाग्दैन। तिनीहरूले सोचेका होलान् प्रिया बच्चै छे, ललाइ फकाइ गरेपछि माफी दिन्छे, तर म कदापि माफी दिनेवाला छैन। तिनीहरूले निदाएको अजिङ्गरलाई जिस्काएका छन्। अब मैले तिनीहरूलाई यति धेरै पछुतो बनाउँछु कि त्यो प्रियालाई मात्रै थाहा छ। मैले कृष्णसँग जसरी भए पनि बिहे गर्छु र यति टाढा लगेर राख्छु कि तिनीहरूलाई अनुहार पनि हेर्न दिन्न। प्रियाले कसैसँग इख राख्दिन, तर जोसँग राख्छे त्यसलाई कुनै हालतमा पनि छोड्दिन र यो कुरा तिनीहरूले राम्रोसँग थाहा पाउनेछ।
जेठी, तैँले धेरै तनाव लिस्, अब तनाव लिनु पर्दैन। मैले तनाव नहुने समस्याको समाधानको लागि आइडिया निकालिसकेकी छु।
कस्तो आइडिया?
हेर जेठी, एउटा भनाइ नै छ नि, बोराको आलुमा एउटा आलु मात्र कुहियो भने त्यो आलुलाई बोराबाटै निकाल्नुपर्छ, नत्र त्यो आलुले सबै आलुलाई खराब गर्छ। त्यसैले त्यो प्रिया भन्ने केटीले तँलाई, मलाई अनि हाम्रो श्रीमानज्यूलाई अति नै दुःख दिएकी छे। त्यसलाई अब हामी सबैको जिन्दगीबाट सदाको लागि हटाउनुपर्छ।
त्यो प्रियालाई हाम्रो जीवनबाट त हटाउने, तर कसरी हटाउने कान्छी?
हेर जेठी, तँलाई मेरो बारेमा सबै कुरा थाहा छ।
मेरो दाई गुन्डा हो, त्यो त तैँले राम्रोसँग बुझेकी छिस्। हो, मेरो दाईलाई लगाएर त्यो प्रिया भन्ने केटीलाई मारेर फाल्दिन लाउनुपर्छ, अनि हामी सबैजनालाई ढुक्क हुन्छ।
के कुरा गरे कि यस्तो? तैँले यस्तो भन्छस् भनेर त मैले सोचेको पनि थिइनँ। मान्छे मारेर पनि काहीँ समस्याको समाधान हुन्छ? मैले त झन् राम्रै कुरा गर्छे भनेर ध्यान दिएर सुनेको। दाइलाई भनेर मारेर फाल्न लाउने रे। मान्छे मारेपछि झन् तनाव हुँदैन? मान्छे मारेपछि पुलिस केस हुन्छ, तेरो दाइलाई थुन्छन्, भोलि तैँले मार्न लगाएको भनेर थाहा पाएपछि तँलाई पनि लगेर थुन्छन्। श्रीमानज्यू, मलाई हुँदा हुँदा हाम्रो छोरीलाई पनि छानबिन गर्न बेर छैन। हामी सबैजना फसिँदैन? कान्छी, तेरो दिमागमा जहिले पनि किन नराम्रो नराम्रो कुरा मात्रै आउँछ? जहिले ईर्ष्या, क्रोध, अर्काको बारेमा नराम्रो सोच्ने, नराम्रै गरेर राम्रो हुन्छ भन्ने छ? बदलाको भावना राम्रो होइन कान्छी, कहिलेकाहीँ राम्रो पनि सोच्नुपर्छ। समस्याको समाधान जहिले पनि बदलाको भावनाले हुँदैन। बरु त्यो प्रियलाई अझै पनि हामीले सम्झाएर बुझाएर बिन्ती गरेर माफी माग्यौँ भने त्यसले माफ दिन सक्छ। त्यही त त्यो केटी त्यति घमण्डी छ, अनि त्योसँग केही कमी पनि छैन। धन सम्पत्ति रूप उमेर के छैन त्योसँग भन त? त्यही भएर हामीले बदलाको भावनाले त्यसको पछि लाग्यो भने हाम्रो कहिले पनि जित हुँदैन, त्यसकै जित हुन्छ। अनि एकचोटि सोच त कान्छी, तैँले त्यसलाई कसरी पिटेकी थिइस्? हामीले कसरी त्यसको बदनाम गरेका थियौँ? त्यसले ती सब कुराहरू मनमा राखेर इख लिएर बसेकी छे। त्यही भएर अब हामीले त्यसलाई राम्रो व्यवहारले मन जित्नुपर्छ, अनि मात्रै समस्याको समाधान हुन्छ। यसरी मनमा रिस लिएर हुँदैन कान्छी।
त सोझी मान्छे सम्झाउने बुझाउने त तेरै पारेकी छिस्, म त आफ्नै पारेकी छु। सिधै कट्टा हानिदिने हो, सिध्याइदिने हो, खेल खत्तम।
पर्दैन। यदि तैँले यस्तै कुरा गरिरहिस् भने तेरो कुनै पनि निर्णयमा म सहमत हुनेवाला छैन।
तिमीले मलाई माया गरे पनि नगरे पनि मैले तिमीलाई माया गर्न पाउनु मेरो अधिकार हो। मलाई बिगारेको तपाईँको श्रीमतीहरूले हो। अब त झन् म तपाईँलाई यति धेरै मन पराउन थालिसकेँ कि तपाईँ बिना म एकछिन पनि बाँच्न सक्दिनँ। म मरिदिन्छु, म मरिदिन्छु, मलाई छोड्नुहोस्। कि तपाईँ मलाई माया गर्नु छैन भने म मरिदिन्छु।
के गरेको तिमीले?
तर तपाईँ भाग्न पाउनु हुँदैन। मैले जुन बेला फोन गर्छु तपाईँले उठाउनुपर्छ। मैले जुन बेला भन्छु तपाईँ मलाई भेट्न आउनुपर्छ। आउनु भएन भने म पोइजन खाएर सुसाइड गरिदिन्छु, म मरिदिन्छु।
प्रिया, त्यस्तो नभन। मलाई कहिल्यै पनि सुख चयन भएन। जहिले तनाव, जहिले टर्चर, जहिले टेन्सन भइरह्यो। जेठीसँग पहिलो बिहे गरेँ, राम्रै चलिरहेको थियो, तर बच्चा भएन। त्यसैले अर्को बिहे गर्न बाध्य भएँ। कान्छीबाट पनि निकै समस्या भोग्नु पर्यो। अहिले त झन् त्यो प्रिया भन्ने केटीले निकै तनाव दिएकी छे। के गर्ने होला? मेरो जीवनमा किन यस्तो दुःखै दुःख आइपरेको होला?
नमस्कार दर्शकवृन्द, हामी त आरामै छौँ, तपाईँहरू पनि आरामै हुनुहोला भन्ने कामना गर्दछौँ। आजकल तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लागिरहेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। अनि दर्शकवृन्द, जन्म, मृत्यु, विवाह अनि कमाई यी सबै कुराहरू पहिले नै भावीले लेखेर पठाएको हुन्छ। कहिले जन्मिने, कहिले मर्ने, विवाह कोसँग हुन्छ, कतिवटा हुन्छ अनि आफ्नो जिन्दगीमा कति कमाइ हुन्छ, यी सबै कुराहरू हामीले चाहेर हुँदैन। त्यस्तै हाम्रो यस सिरियलमा एउटा विवाह गरिसकेपछि बच्चा नभएको कारणले गर्दा अर्को बिहा गरियो। यस्ता घटनाहरू हाम्रो गाउँ समाजमा नघटेका पनि होइनन्। यस्तै कथालाई लिएर हामी अगाडि बढेको कुराहरू त तपाईँलाई थाहै छँदैछ। फेरि अहिले बाध्यता व्यवस्थाले प्रियाले एकदमै मन पराएकी छिन्, उनी बिहे गर्न चाहन्छन्। ती तीनवटा बिहे गर्नु हाम्रो रहर होइन, हामी त्यो चाहँदैनौँ। र यसमा तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न भने नभुल्नुहोला। तपाईँहरूले गरेको हरेक कमेन्टहरू हामीले हेर्नेछौँ र तपाईँहरूको सल्लाह अनुसार अगाडि बढ्नेछौँ। हस्, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।
ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। ढुङ्गालाई पनि सौता हो भनी घरबाटै फाल्छन् देउता भए पनि। अरू सबै कुरा बाँड्न म सक्छु, श्रीमान बाँड्न सक्दिन एउटा सौता, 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 सौता। जेठी कान्छी।